नमस्कार, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको कथा मित्रता र यस कथामा रहेर आज मैले सारांश लेखनका बुँदाहरू टिपोट गराउनेछु। लागौँ है त विषयतिर। त आजको विषय रहेको छ मित्रता। त विधा अन्तर्गत यो कथा रहेको छ। त यो कथामा रहेर मैले आज तपाईहरुलाई सारांश लेखन गराउने छु, त्यो पनि बुँदामा है त। त समग्र कथालाई लिएर मैले सारांश लेखन गराउने छु। त म सुरु गर्न चाहन्छु है त। मित्रता कथा शारदा रमण नेपालले लेखेका कथाका रचनाकार भन्न खोजिएको है। त्यसैगरी अर्को लाइनमा हेरौँ, यो एक पौराणिक कथा रहेको। यहाँनिर एउटा शब्द पर्यो पौराणिक भन्ने, बुझ्नुभयो होला, पुराणसँग जोडिएको, जस्तो यो महाभारतसँग जोडिएको छ कथा है, त्यो भन्न खोजिएको है। यसै गरी अर्को बुँदा छ, कथामा भारद्वाज नाम हो यो, भारद्वाज पुत्र द्रोण र पाञ्चाल नरेश राजा भनेको यो पाञ्चाल यहाँ प्रस्तुत गरिएको पाञ्चाल ठाउँको नाम हो है, राजा भनेको नरेश। यसै गरी पाञ्चाल नरेश पृषत राजाको नाम, पृषत पुत्र यज्ञसेन द्रुपद एउटै गुरुकुलमा अध्ययन गरेका, एकै ठाउँमा पढ्थे भन्न खोजेको है। यसै गरी अझै अगाडि बढौँ। त्यस बखत, त्यो बेलामा भनेको है, जुन बेलामा उनीहरू गुरुकुलमा पढ्थे है, द्रोण र द्रुपदका बीच प्रगाढ, गहिरो भनेको है, प्रगाढ सम्बन्ध रहेको, असाध्यै मिल्थे भन्न खोजेको है। यसै गरी अझै अगाडि बढौँ। द्रुपदले जुन राजाका छोरा थिए है, आफू राजा भएपछि आधा राज्य साथी द्रोणलाई दिने वचन दिएका। अब यहाँनिर द्रोण ऋषिका छोरा थिए र द्रुपद राजाका छोरा थिए है त, बुझ्नुपर्ने कुरा राजाका छोरा थिए है। यहाँ यस्तो यिनीहरूको बीचमा गुरुकुलमा पढ्दा पढ्दै यस्तो कुराकानी भएको थियो है। अझै अगाडि बढौँ। संयोगवश द्रोणले दुःख पाइरहे बेला उता द्रुपद पाञ्चाल देशका राजा भइसकेका है त। यसै गरी अझै अगाडि बढौँ। दुःखबाट छुटकारा पाउने आशाले द्रोणको सपरिवार, परिवारसहित भनेको है, पाञ्चाल पुगेको। यसै गरी अर्को लाइन हेरौँ। द्रोणले अपमान बाहेक केही पाउन नसकेका। कत्रो आशा लिएर गएका थिए द्रोण, तर द्रुपदले उनको आशालाई निराशामा परिणत गरिदिए है त। राजा द्रुपदले मित्रता बराबरीसँग हुने कुरा गरी द्रोणलाई लज्जित बनाएका है त। यसै गरी अझै अगाडि बढौँ। आफ्नो भाग्य र भविष्य खोज्दै द्रोण हस्तिनापुरतिर लागेका। अब यहाँ अर्को एउटा ठाउँको नाम आयो, हस्तिनापुर यो ठाउँको नाम हो है। यसै गरी अझै अगाडि बढौँ। परशुरामबाट शस्त्र विद्यामा पारङ्गत, निपुण भनेको है, सिपालु भनेको है, पारङ्गत भएका द्रोणलाई भीष्मले, अर्को पात्र आए भीष्म, महाभारतका चर्चित पात्र हुन् भीष्म है। भीष्मले उच्च आदरका साथ हस्तिनापुर पुर्याएर आचार्य बनाएका। पाण्डव र कौरवका गुरु बनाउने श्रेय कसलाई जान्छ त? भीष्म पितामहलाई जान्छ है त। यसै गरी अझै अगाडि बढौँ। कौरव र पाण्डवलाई, अब यहाँ पनि दुईजना पात्र आए, कौरवहरू र पाण्डवहरू। धृतराष्ट्रका छोराहरू कौरव, पाण्डुका छोराहरू पाण्डव, जुन पाँचजना थिए, कौरवहरू 100 भाइ थिए है त। कौरव र पाण्डवलाई शस्त्रास्त्र, शस्त्र अस्त्र कसरी चलाउने है, त्यसको शस्त्रास्त्र विद्याको प्रशिक्षण दिन थालेका। अझै अगाडि बढौँ। द्रोणका छोरा, द्रोण ऋषि है, ऋषिका छोरा के नाम थियो? अश्वत्थामा। महाभारतमा यिनको सन्दर्भ पनि आउँछ। अश्वत्थामाको दुध भात खाने सपना पुरा भएको। यहाँनिर अर्को कहानी जोडिन्छ गरिबीले गर्दा है। यसै गरी अझै अगाडि जाउँ। द्रोणले पद र प्रतिष्ठा, इज्जत मान सम्मान भनेको प्रतिष्ठा पनि पाएका। यसै गरी अझै अगाडि बढौँ।
परीक्षाको, अब यहाँनिर परीक्षा भनेको स्पष्ट हुनुहोला, कौरव र पाण्डवहरूलाई शस्त्रास्त्र विद्या सिकाइसकेपछि जुन परीक्षा भयो के के सिके त भनेर है त, त्यो सन्दर्भ यहाँ जोड्न खोजिएको हो है। परीक्षाको अन्तिम समयमा राजकुमारहरूले गुरु दक्षिणाका लागि प्रस्ताव गरेका है त, के के गुरु दक्षिणा दिउँ भन्न खोजिएको है। यसपछि अझै अगाडि बढौँ। द्रोणले राजा द्रुपदलाई आफ्नो अगाडि बन्दी बनाई ल्याउन आदेश दिएका। यसै गरी अझै अगाडि बढौँ। कौरव समूह द्रुपदका अगाडि टिक्न नसकी भागेका। अब यहाँनिर कौरव समूह मैले अघि पनि भनेको छु, धृतराष्ट्रका सय भाइ छोरा सर्वप्रथम द्रुपदलाई बन्दी बनाउनको लागि कौरवहरू गए है त, कौरवहरूले जित्न सकेन द्रुपदलाई, उनीहरू हारेर भागे है त। त्यसपछि के भयो हेरौँ है। त्यसपछि पाण्डव समूह गई राजा द्रुपदलाई बन्दी बनाई आचार्य द्रोणका अगाडि ल्याएका है। यसपछि अझै अगाडि बढौँ। धन, घमण्ड र प्रतिष्ठाले उन्मत्त मातेका भनेको है, मातिएको भन्ने अर्थमा द्रुपदको सेखी झार्न द्रोण सफल भएका। यसै गरी अझै अगाडि बढौँ। आफ्नो मित्रताको सम्मान गर्दै द्रोणले द्रुपदको घमण्ड तोडेका। अर्को छ, अन्त्यमा प्रतिशोधको भावना नराखी द्रुपदलाई आफ्नो बन्धनबाट सम्मान असम्मानका साथ भनेको है छोडिदिएका। यसै गरी असल मित्रको भावनाले मानिसको पुरा परिचय पाउन सकिने सन्देश कथाले दिएको है। यसै गरी मित्रताको सम्बन्ध धन, सम्पत्ति, प्रतिष्ठा र सामाजिक सांस्कृतिक व्यवहार नहुने कुरा कथाले भन्न खोजेको। त यहाँनिर मैले जुन यो अन्तिम पंक्ति लेखेँ मित्रतामा, अब यहाँनिर धन केही कुरा महत्त्वपूर्ण छन्, धन सम्पत्तिका कुराहरू छन्, यसै गरी प्रतिष्ठाका कुराहरू छन्, उपल्लो जात माथिल्लो जात, सामाजिक सांस्कृतिक हाम्रा आचरणहरू, यी कुनै पनि आचरणहरू मित्रता हुनको लागि यो जातको हुनुपर्छ, यस्तो सामाजिकमा बसेको हुनुपर्छ, धनी हुनुपर्छ भन्ने आधार होइन भन्ने कुरालाई मैले स्पष्ट पार्न खोजेको है त। त यति बुँदाहरू मैले मित्रता भन्ने कथामा रहेर सारांश लेखनका बुँदाहरू टिपोट गरेँ। त यसलाई राम्रोसँग हेर्नुहोला। यी विषयले, यो सारांश लेखनले तपाईहरूलाई समग्र पाठ बुझ्न सघाउनेछ, साथसाथै पाठमा रहेका विभिन्न गृह कार्यहरू गर्न हरेक कुराहरूलाई चाहिँ यसले सघाउनेछ। त म आजको विषयको अन्त्यमा प्रवेश गरिसकेको छु। म जाँदा जाँदै तपाईहरूलाई गृह कार्य दिन चाहन्छु। त गृह कार्य रहेको छ, प्रश्न भनौँ, मित्रता भन्ने कथाको सारांश लेखन गर्नुहोस्। त यो प्रश्न छ। त मैले सारांश लेखनका अघि भर्खरै बुँदाहरू टिपोट गराएको छु। ती बुँदाहरूलाई तपाईहरूले राम्रोसँग जोडे पनि हुन्छ, तपाईहरूले कसरी जोड्नुहुन्छ त्यसमा तपाईहरूको सिर्जना झल्कनेछ। र यति कुरा गर्दै जाँदा जाँदै म तपाईहरूलाई हामीलाई पत्रचार गर्नको लागि इमेल ठेगाना दिन चाहन्छु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। त यस ठेगानामा तपाईहरूले हामीलाई तपाईहरूका सल्लाह, सुझाव र कुनै समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।